सो गाइज, आज म यस्तो हालतमा जाँदैछु बजारसम्म। म बजार किन जाँदैछु भन्दाखेरि त्यो त पछि थाहा हुन्छ, हेर्दै जाऊँ, लास्टसम्म हेर्दै जानु होला, अवश्य पनि थाहा हुन्छ। तर मलाई यो चप्पल देख्दा नि खासै प्रगति होला जस्तो लाग्दैन। यस्तो हालतमा म बजार जाँदैछु, मलाई कसैले देखेर पागल त भन्दैनन्, जे भन्ने भन्छन् होइन। ठिक छ, let's go. अब हामी जाँदैछौँ बजार। Hello guys, welcome to back my new vlog. के छ के छ के छ, आयो सबैजना सबै सन्चै नै हुनुहुन्छ होला भन्ने छु। आज चाहिँ म सुतिरहेको थिएन, झ्याप्पै के आयो भने दिमागमा यो कपाल लास्टै चिलायो कि यो कपाल होइन। अब यसलाई 100 रुपियाँ खर्च नगरिकन त हुन्न। हाम्रो केटालाई कम दुःख छ त, त्यो केटीहरूको पैसा खर्च हुन्छ भनेर पाल्छन्। यहाँ हाम्रो यहाँ टिको लगाएको पैसा पनि खर्च हुन्छ, कसले दिन्छ? दसैँमा हो, अरू बेला त उधार हो टिको। अनि चप्पलको हालत फेरि यस्तो। आज दुइटै चिजलाई फेरिदिन्छु म मुस्ताङ भनेर म हिँडेँ कहाँ बजारतिर। बाटामा यत्रो बाघ देख्यो, देख्छ त मेरो हेर त हालत, मेरो हालत हेर नि चप्पलको। फाइनली हामी रोडको नजिक आइसकेका छौँ। रोडको नजिक आइसकेका छौँ हामी। हामी आइसक्यौँ चोकमा। चोकमा आइसकेपछि मेरो मुटु हल्लिन्छ। किन हल्लिन्छ? कुछ समझ रहे हो? कुछ समझ रहे हो? लगभग खै कति लाग्छ मलाई यो गर हेर्न,
हो 7 नम्बर 8 नम्बर।
त्यस्तै होला। ओ बवाल छ त। कति हो यसलाई?
प्राइस त लेख्ने तिमीले मन पराउँछ।
नै यस्तो खाले देखाउनु न। केटाले 700 600को चप्पल ल्यायो मलाई, यस्तो दामी छ चप्पल है। बड्डा बड्डीले हेरेर हामीलाई बाल, हामी कसैसँग डराउँदै डराउन्न, अब डराउन्न भन्ने नि यति डर लागिरह नि, यति डर लागिरह। बाटोमा कम डर लाग्छ ए होइन, भिडियो बनाउने त भन्ने हो, तर बाटोमा यति डर लाग्छ नि, यति डर लाग्छ, सायद असम्भवै छ क्या। हो त मलाई यस्तो लाज लाग्दैन मान्छेहरूको सामुमा भ्लग बनाउन, त्यही पनि भिडियो बनाउन, त्यही पनि बनाउन परिरहेको बाध्यता छ। Any how not problem. यस्तो घाममा, यस्तो घाममा है भौतारिनी भनेको त मै मात्रै हो। सक्छ त कसैले? यहाँ अलग छु नि होइन, म सबैभन्दा अलग छु कि टक्क होइन। कपाल नि यस्तो चट्ट पारेर आइयो, खासै हेन्सी भइएन कि। आफ्नो छाया देखेर डराउनु त म मात्रै हो। आज 900को चुना लाएर आयो त्यो भ्लग बनाउने काममा, भ्लगमा 900 पनि भ्युज आएन भने सकिन्छ। आउनु त पऱ्यो है, 900 भ्युज त आउनु पऱ्यो। यस्तो घरमा किन भौतारेर आउला यार, म कराउँदै बौला भन्छन् होला यार मलाई त। मोबाइल समातेको छ हिँडेको छ, मोबाइल समातेको छ हिँडेको छ, बौला जस्तो गर्ने रहेछ केटो पनि यार भन्छन् होला कि यार सबैले, जो जो देख्छन् नि त्यो तिनीहरूले सब। हो त यार, एक्लै छु त एक्लै भनिहाल्छन् यार, बौला पागल के के भन्ने हुन् भन्ने हुन्, खुस्केछ तार सार छैन भन्छन् होला कि। फाइनली आफ्नो गन्तव्यतर्फ आइयो। अबुक भुक्या छ भुक्या छ जतिखेर नि चप आबोइ कुटुरी पराल आउँछ कि तान न आउँछ, तान आउँछ, आउने हो। ए ल आउनु न त त्यसो भए। दुकुर नै भने मान्छेले। के भयो हेरौँ न, के भएछ कि यहाँ, दुकुर न दुकुर न भनेको छ। ओ
केही फरक पर्दैन।
हजुर।
त्यो तपाईँ आत्तिने चिन्ता गर्न पर्दै पर्दैन।
हजुर।
यहाँ समस्या
आउँछु त यस्तो पो छ भैँसी त।
उता हेर्नु कता गयो त्यो सानी।
केही हुन्न भने कति चिन्तै नमान्नुहोस्।
पहिला पहाडमा गोरु त्यो नथि नचल्दा त त्यो के अरे पुच्छुर तानिदिन्थ्यो गोरु।
यसले भएछ नि ऊ गरेर काम छैन भन्छ, बल गरेर
यहाँ त भर्किने ठाउँ भएन के।
अँ
बल गरेर त काम हुन्छ।
मान्छे पनि मस्तै हान्छन् अनि मस्तै बलाउनु पर्ने नि हुन्छ।
हजुर हजुर। होइन, यो त यो भर्ल्याङ ऊ आफै आफै उ गर्छ कि त्यो त्यहाँ त्यो डिलो हटाइदियो लगाइदिनु पर्ला त अहिले फेरि गर्छ।
मैले त्यही भएर दिएँ यो सानो।
त्यही सिलगढी खेल्दा आफै।
त्यही हो कि भत्तै चाहिँ यो केही भएको छैन, केही भएको छैन।
हजुर।
यी बाधा त त्यसलाई त्यहाँ त्यस्तरी त अप्ठ्यारो भयो होला, नत्र बाधा त परेन।
ए केही भएन।
यसलाई उसमा त्यहाँ सर्न कोही परेको
अँ कहाँ हुनुहुन्छ र?
भएर धो भयो कि यसलाई।
हेर्नुभयो र?
मैले खनेर हुन्छ भनेर भनेपछि अँ भन्नुभयो दाइले र घोडा ल्याएर आउनुहोस् भनेको छु।
ए ल ल। आवश्यक परेला पनि भिडियो बनाएर बस्छ नभन्न भन्नलाई। फोहोर पनि हाम्रै हो, बेला बेलामा खनिरहेको थिएँ मैले, त्यसो सोच्नुहुन्न। ए भगवान्, भैँसी निस्क्यो बा सजिलरी।
यो बाबु भैँसी निस्क्यो, कस्तो अप्ठ्यारो परेको छ।
अप्ठ्यारो त कुलाको बिचमा फसेछ।
कुलाको बिचमा
खसे
उत्तानो परेको थियो,
उत्तानो छ।
निकालिदियो
कसको हाँसी भने?
कार्की अङ्कलको।
के को बोकी होला, तल रमा बसेको माथि यो गाड लगाएको साङ्ला खस सिँगा हालेर मैले हुँ छाँचु उठेर म
ए त
घर त पानी सत्तको।
ए पानी गएर होला उसो। म चोकमा जान भन्दा हेर्नु अहिले छ नि ह्यान्डसम त होइन, म ठ्याक्कै उल्टो छु कि घर बस्दा राम्रो हो नि, अरू बेला त्यस्तै हो। उल्टो भनेपछि ठ्याक्कै उल्टो, उल्टो भनेपछि ठ्याक्कै उल्टो। सो गाइज, आज चाहिँ लगभग 5 बज्न लाग्यो है। खासै इन्ट्रेस्टिङ भ्लग त भएन, त्यही पनि तपाईँहरूले हेरिदिनु भएकोमा धन्यवाद। Thank you for watch. अब हामी फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा। सो आजको लागि बाई।